किन यसरी बिहे गर्न विलम्ब भएको?
सायद त्यो जोसँग चाहिँ जिन्दगी काट्छु, जोसँग चाहिँ एउटा संसार बनाउँछु भनेको सोच छ, त्यो मान्छे सायद नभेटेर होला, खोइ थाहा छैन होइन।
फेला पर्नु नै भएन।
अलि मेन्टली एकदमै मच्योर ओल्डर छु जस्तो लाग्छ, एकदमै बुढो छु जस्तो लाग्छ कहिलेकाहीँ दिमागबाट आफू पनि। उनीहरूको कपीहरू तानेर अटोग्राफ दिएर अनि ल ल तिम्रो कपी त किन, अब पछि कहिले कहिले तिम्रो अटोग्राफ तिम्रो कहाँ पुगेको हुन्छ, म कहाँ हुन्छु, तिमीलाई मेरो अटोग्राफ अहिले दिन्छु भनेर अनि त्यस्तो पनि गर्थेँ। अनि बाटोमा हिँड्दाखेरि पनि यस्तो ब्यानरहरू देख्दाखेरि हिँड्दा हिँड्दा एक दिन यहाँ पनि यहाँ मेरो पनि देख्छौ तिमीहरूले भन्दै त्यो कन्फिडेन्सका साथ कि त्यो मजाक पनि होइन हुन्छ नि, त्यो सिरियसली भन्ने कि कहिलेकाहीँ खाना खान नपाएको टाइमहरू पनि थियो हुन्छ नि, अनि भोक लागेको टाइमहरू हुन्छ नि, अनि घरबाट जति भने पनि जस त्यति धेरै उस चाहिँ थिएन। अनि त्यो टाइम पनि मैले एकदमै मजाले इन्जोय गरिरहेछु जस्तो फिल भयो मलाई। खाना नहुँदाखेरिको टाइममा चाहिँ किर्तिपुरमा बस्थेँ म, अनि त्यहाँ भोजहरू धेरै हुन्थ्यो नि त, अनि त्यो टाइम हो आज मैले सबै भन्यो होइन। अनि त्यहाँ चाहिँ भोजहरू भएको बेलामा चाहिँ साथीहरूको त्यहीको किर्तिपुरको साथीहरू हुन्थ्यो, अनि उनीहरूसँग भोजमा छिर्दिएर खाइदिएर ए हल्ला गरेर नाचेर अनि आइदिने हेरौँ अब।
दयाहाङ राई भन्दा विपिन कार्की उन्नत अभिनेता हुन्।
हजुर त्यो चाहिँ भन्न सक्दिनँ, अह होइन भन्नाले दुईजनाको आफ्नो वे अफ के अरे एक्टिङलाई डिल गर्ने तरिका छ, अनि दुईजनाको आफ्नो एउटा पावरफुल एस्पेक्ट छ, त्यो चिज चाहिँ कम्पेयर गर्न अलि गाह्रै हुन्छ होला। त्यतिखेर टिभीको अगाडि ननस्टप जतिखेर टिभीको अगाडि हुन्थ्यौँ म। अनि मेरो यो चाहिँ मेरो बुवाले विटनेस गर्नुभएको, मलाई पछि कथा सुनाउनु भएको थियो। अनि के भन्नुभएको थियो भन्दाखेरि म टिभी हेरेर टिभीमा चाहिँ एक्ट्रेसले जे लगाउनु भएको थियो अब त्यो साडी त्यो हुन्छ नि एकदमै सलल्ल भएको कलरफुल यताउति डान्सहरू भइरहेको बेलामा चाहिँ मम्मीको कपडाहरू तानेर लिएर आएर आफूले कहाँ जानेछ बेरेर ल्याङफ्याङ जानी नजानी बेरेर टिभीको अगाडि नाचिरहेको त्यो मेरो इफोर्ट हुन्छ नि एकदमै म कस्तो त्यतिखेर बुवाले चाहिँ झ्यालबाट देखिराख्नु भएको रहेछ। अनि त्यतिखेर नै त्यो प्यासन र त्यो आगो चाहिँ महसुस गर्नुभयो अरे उहाँले त्यतिखेर। मलाई फिल्म मेकिङ पनि एकदम गर्न मन छ, धेरै अगाडिदेखि नै लेखी चाहिँ राखेको थिएँ स्क्रिप्टहरू, अनि आफू लर्निङ फेजमा थियो, एक्टिङ गर्ने प्रोसेसमा पनि धेरै कुराहरू सिकेँ, अनि फिल्म धेरै हेरेर, फिल्म धेरै हेरेर पनि फिल्म धेरै सिकेँ। अनि फिल्म मेकर्स भेटिसके उहाँहरूसँगको के अरे कुराकानी र एक्सचेन्ज थ्रु पनि मैले धेरै कुराहरू महसुस भयो।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
घरतिर सबैलाई सन्चै छ?
हजुर सन्चै हुनुहुन्छ।
खास चाहिँ मैले अस्ति 2-3 दिन अगाडि नाटक ढुकढुकी 72 मेगाहर्ज हेरेको थिएँ।
हजुर हजुर
त्यसपछि तपाईँसँग कुराकानी गर्ने एकदम धेरै घुटुटी बढेको मेरो।
हजुर
त्यो अद्भुत लाग्यो मलाई त्यो अभिनय, त्यस्तो विषयवस्तु पनि निकै गहन,
ओ हजुर
त्यो कसरी त्यो पात्रभित्र छिरेर त्यसरी त्यो जीवन्त अभिनय गर्न सकिन्छ, त्यसको स्रोत के हो भन्ने मलाई एकदम मनमा लागिरहेको थियो। म भेटेको बेला त्यो सोधिहाल्छु।
अहिले केदार फेरि हाँस्यो यो केदारले। खै अब सुरुमा त्यो प्रीमा अब स्क्रिप्टमा जे इन्फर्मेसनहरू आएको छ पात्रको बारेमा त्यसलाई चाहिँ राम्रोसँग स्टडी गरेर बुझेर चाहिँ अनि फेरि राइटर डिरेक्टर उहाँले के ब्याकग्राउन्ड राख्नुभएको छ, कसरी चाहिँ यहाँसम्म आयो भन्ने चिजहरू पनि उहाँको कुरा सुनेर अनि त्यसपछि कोलाबोरेटिभ तरिकाले चाहिँ एक खालको बिल्डअप गरेर स्टोरी लाइन पनि पछाडिको त्यसलाई चाहिँ अनि त्यसपछि उसको विश्वासलाई, उसको हेराइलाई, उसको रियालिटी, उसको अहिलेको स्टेट अफ माइन्ड अनि त्योलाई चाहिँ बुझेर अनि महसुस गरेर अनि त्यसलाई चाहिँ त्यो समयमा त्यो ठ्याक्कै त्यही मोमेन्ट प्रेजेन्ट मोमेन्टमा चाहिँ हुने प्रयास गरेको हो भनौँ न।
हो, छिनमै रुवाउने, छिनमै हँसाउने, मान्छेहरूलाई एउटा सुदूर कल्पनाको दूरीमा पनि पुर्याउन सक्ने होइन, त्यसको लागि त गहिरो उपासनाको आवश्यक छ जस्तो लाग्छ क्या।
हजुर हजुर
त्यसको लागि तपाईँले पनि धेरै एउटा बारहरू सिँढीहरू पार गर्नुभएको होला।
हजुर
त्यसको लागि व्यक्तिगत रूपमा चाहिँ त्यो गहिराइमा डुब्नलाई केले प्रेरित गर्यो तपाईँलाई?
हजुर सबभन्दा पहिला त जुन गर्भवती महिलाको जुन छ त्यो मेरो आफ्नै एउटा पर्सनल पनि छ त्यो चिज चाहिँ, मदरहुडलाई चाहिँ त्यो बच्चा अनि त्यो भावना, त्यो समयमा हुने त्यो आफूभित्र जुन एउटा नयाँ खालको ऊर्जा निस्किन्छ, एउटा खालको पावरफुल के भन्ने एकदमै एउटा शक्ति निस्किँदो रहेछ, त्यो चाहिँ त्यसलाई नै महसुस गरेँ होला जस्तो लाग्यो मलाई चाहिँ। हो।
कस्तो खालको नाटक हो तपाईँले? हुन त यसलाई समीक्षकहरूले अर्कै अर्थ विभिन्न आफ्नो कोणबाट दर्शकहरूले गर्लान्, तपाईँ त्यहाँको आर्टिस्टको हिसाबमा यो कस्तो खालको नाटक हो हाम्रो दर्शकहरूलाई भनिदिनु।
हजुर। नाटक मैले नि त्यसरी त सोचेको थिइनँ, तर अहिले यसरी सोच्नु पर्दा चाहिँ यो साइकोलोजिकल म्याजिक रियलिजमलाई लिएर चाहिँ त्यही भन्नुपर्छ होला जस्तो लाग्यो मलाई।
यो कला यात्राको यो उचाइमा भनेको यो एउटा नाटक त एउटा नाटक मात्रै भयो, यस अगाडि तपाईँले थुप्रै चलचित्रहरू, थुप्रै अरू नाटकहरू स्टेजमा गरिसक्नु भएको छ।
हजुर। हजुर।
आजको यो उचाइमा आएर तपाईँ विगतलाई हेर्न पर्दा हामी क्रमशः यो अन्तरङ्ग मनसँग मनका कुरा हो हाम्रो कार्यक्रमको स्लोगन पनि।
हजुर। हजुर। हजुर।
कलाकारिताको पहिलो खुड्किला टेक्ने बेलाको तपाईँ कसरी यो कला क्षेत्रमा प्रवेश गर्नुभयो भन्नेबाट सुरु गरौँ न कुराकानी।
भए। हजुर। लिटरली प्रवेश गरेको त छ, तर भित्रबाट, आत्माबाट, दिमाग र मनबाट चाहिँ सानैदेखि नै थियो एक किसिमको।
भनेको कस्तो सानैदेखि भने हामी मजाले कुरा गरौँ भने सानोदेखि भन्नाले
मजाले कुरा गरौँ, सरी।
ठिक छ
सानै हो, ए म धेरै नै सानैदेखि, एकदमै धेरै नै सानो, जब मैले टिभीलाई के अरे एक्सप्लोर गरेँ, त्यो फर्स्ट फेज हुन्छ नि इनिसियल टाइममा, त्यहाँदेखि नै सुरु भएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेको तपाईँ कति वर्ष जति हुनुहुन्थ्यो कलाकारिताप्रति मोह जाग्ने बेलामा?
त्यो धेरै सानोमा चाहिँ कति भनौँ, धेरै सानै थियो होला, तर त्यो बेलामा चाहिँ डिरेक्टली नोइङली हुन्छ नि, आफू कन्सियसली अवेर भएर नभइकन पनि, थाहा नभए पनि, तर अहिले सोच्दाखेरि चाहिँ मलाई चाहिँ पहिल्यैदेखि नै त्यो हुन्छ नि एउटा इन्टरनली चाहिँ थाहा हुन्छ नि, आफूलाई थाहा छैन, तर एउटा खालको यो प्रति चाहिँ धेरै नै म झुकाव थियो भन्ने चाहिँ महसुस भयो।
अवचेतन मनबाट नै आइराखेको रहेछ भन्ने कुरा त्यो चाहिँ कहिले थाहा भयो त त्यो आइराखेको छ म भित्र कलाकारिता चाहिँ जागृत भइरहेको छ भन्ने कुरा चाहिँ?
हजुर, त्यो टाइमदेखि नै। हजुर। त्यो धेरै टाइम पनि लागेन, सायद सानैकै टाइममा नै म एकदमै एउटा टाइमपछि अवेर नै भइसकेको थिएँ, ओ मलाई यस्तो मनपर्छ।
होइन, म अलिक मूर्त रूपमै तपाईँसँग कुरा गर्न खोजेको भनेको तपाईँ स्कुल लेभलमा कस्ता कस्ता इभेन्टहरूमा सहभागी भएर कलाकारिताको मा प्रवेश गर्नुभयो त?
हजुर।
केही न केही त भयो नि त, घटनाहरू नै भयो नि।
हजुर, एकदमै हो। सबभन्दा पहिलो घटना भन्नुपर्दाखेरि चाहिँ एकदमै सानो थिएँ त्यतिखेर, टिभीको अगाडि ननस्टप जतिखेर टिभीको अगाडि हुन्थेँ म। अनि मेरो यो चाहिँ मेरो बुवाले विटनेस गर्नुभएको, मलाई पछि कथा सुनाउनु भएको थियो। अनि के भन्नुभएको थियो भन्दाखेरि म टिभी हेरेर टिभीमा चाहिँ एक्ट्रेसले जे लगाउनु भएको थियो, अब त्यो साडी त्यो हुन्छ नि एकदमै सलल्ल भएको कलरफुल यताउति डान्सहरू भइरहेको बेलामा चाहिँ मम्मीको कपडाहरू तानेर लिएर आएर आफूले कहाँ जानेछ बेरेर ल्याङफ्याङ जानी नजानी बेरेर टिभीको अगाडि नाचिरहेको त्यो मेरो इफोर्ट हुन्छ नि एकदमै म कस्तो त्यतिखेर बुवाले चाहिँ झ्यालबाट देखिराख्नु भएको रहेछ। अनि त्यतिखेर नै त्यो प्यासन र त्यो आगो चाहिँ महसुस गर्नुभयो अरे उहाँले त्यतिखेर। अनि त्यो कथा अहिले सुनाउनुहुन्छ, म यो यसमा लागिसकेपछि झन् धेरै सुनाउनुहुन्छ, त्यस्तो भएको थियो अरे।
स्कुल पढ्दा पनि भनेपछि तपाईँ नाटकहरू यस्तो सडक नाटकहरू गर्ने चलन हुन्थ्यो नि, त्यस्तो थियो
हजुर, थियो। म स्टेजमा हुने जति पनि प्रोग्रामहरू हुन्थ्यो म पार्टिसिपेट गर्थेँ। डान्सदेखि लिएर अनि नाटक धेरै त हुँदैन थियो, तर कहिलेकाहीँ सानोतिनो हुँदाखेरि चाहिँ सकेसम्म पार्टिसिपेट हुने प्रयास गर्थेँ। अनि एकदमै हो।
भनेको यो त्यसपछिबाट तपाईँ नवलपरासी गैँडाकोटमा होइन तपाईँको जन्म हो?
हजुर, हो, गैँडाकोट।
10 कक्षासम्म गैँडाकोटमै बस्नुभयो, पढ्नुभयो, कस्तो?
+2सम्मै।
ए, +2सम्म।
हजुर, 10सम्म स्कुलमा त्यहाँ भयो, त्यसपछि कलेज भयो +2, अनि त्यसपछि चाहिँ यता आएँ।
त्यति बेलै तपाईँ एउटा कलाकार हो, मेनुका चाहिँ अब यसले कलाकारितामा एउटा भविष्य बनाउने सम्भावना छ भन्ने केही छनकहरू पाइसकेका थिए गाउँ त्यति बेला?
एकदमै एकदमै। म बरु कन्फिडेन्ट त्यो थिएन होला होइन, तर मेरो स्कुलमा मेरो टिचर, मेरो साथीहरू सबजना चाहिँ यो एक्टरै बन्छ भन्ने नै कन्फिडेन्स थियो उहाँहरूमा, मलाई भनी पनि राख्नुहुन्थ्यो। अनि
भनेको के त्यति बेला तपाईँका प्रस्तुतिहरूले उहाँहरूले त्यो
हजुर, सायद त्यही होला। अनि म कहिलेकाहीँ अब यो ओभर कन्फिडेन्स भनौँ कि आफूभित्रको एउटा त्यो कन्भिक्सन हुन्छ नि, त्यो एउटा विश्वास हुन्छ नि, त्यो एउटा के हो त्यो, म साथीभाइहरूलाई कहिलेकाहीँ त्यो बेलामा अब अहिले सोच्दाखेरि चाहिँ हाँसो लाग्छ, उनीहरूको कपीहरू तानेर अटोग्राफ दिएर अनि ल ल तिम्रो कपी त किन, अब पछि कहिले कहिले तिम्रो अटोग्राफ तिम्रो कहाँ पुगेको हुन्छ, म कहाँ हुन्छु, तिमीलाई मेरो अटोग्राफ अहिले दिन्छु भनेर अनि त्यस्तो पनि गर्थेँ। अनि बाटोमा हिँड्दाखेरि पनि यस्तो ब्यानरहरू देख्दाखेरि हिँड्दा हिँड्दा एक दिन यहाँ पनि यहाँ मेरो पनि देख्छौ तिमीहरूले भन्दै त्यो कन्फिडेन्सका साथ कि त्यो मजाक पनि होइन हुन्छ नि, त्यो सिरियसली भन्ने कि। अनि मेरो साथीहरू अहिले भन्छ तिनीहरूलाई, तिनीहरू त्यो स्टोरी सुनाउँछ कि मलाई।
अहिले पुरा भयो होइन?
अनि अहिले चाहिँ उनीहरू खुसी, म भन्दा पनि उनीहरू एकदमै धेरै खुसी। अनि त्यही हो।
त्यति बेला सङ्घर्ष गर्नुपर्ने अवस्था चाहिँ थियो कि थिएन तपाईँको कलाकारिताका लागि?
थियो सङ्घर्ष, अनि त्यो सङ्घर्ष एकदमै फुलफिलिङ थियो भनौँ न। त्यो सङ्घर्षमय समयमा मैले अहिले सम्झिँदा चाहिँ सायद म अहिले चाहिँ अलिकति आत्तिन्थेँ कि सायद जस्तो लाग्छ। त्यो बेलामा चाहिँ मैले फुल टु इन्जोय गरेको रहेछु हुन्छ नि। सायद त्यो बेला म अझै इनोसेन्ट माइन्ड भएको होला, भएर नै होला कि धेरै नसोचेर हुन्छ नि, जे छ त्यसलाई बच्चै जस्तो गरेर अनि इन्जोय गरेँ जस्तो लाग्यो।
भनेको त्यो उतै गैँडाकोटै रहँदाको कुरा
होइन, काठमाडौँ आएपछि चाहिँ सङ्घर्ष भयो भनौँ न।
सङ्घर्ष भयो। त्यसो भए हामी गैँडाकोटबाट एकचोटि काठमाडौँ आउँ।
हजुर
तपाईँ काठमाडौँ आउनुभयो, त्यसपछि कलेज जोइन गर्नुभयो
हजुर, काठमाडौँ होइन, म काठमाडौँ आएको इन्टेन्सन नै म यहाँ थिएटर ग्रुप जोइन गर्छु अनि मेरो आफ्नो स्किललाई सार्प गर्छु अनि फिल्म नाटक दुइटैमा चाहिँ म आफू के अरे त्यो गर्छु भनेर त्यही इन्टेन्सनमै आएको थिएँ म। त्यही हो।
भनेपछि आएपछि कहाँ तपाईँ एक्टर्स स्टुडियोमा कता जोइन गर्नुभयो होइन?
हजुर हो, एक्टर स्टुडियो हो।
हो
आएपछि स्ट्रगलहरू भयो भनौँ न। अब पहिला हामी गैँडाकोट र चितवन नजिकै छ नि त, अनि मेरो टिचर हुनुहुन्थ्यो थिएटर गराउने अनि प्रोग्रामहरू गराउने टिचर हुनुहुन्थ्यो लक्ष्मण नेपाल।
हो,
अनि उहाँको चाहिँ एउटा लोकल च्यानल थियो, अनि लोकल च्यानलमा चाहिँ म यति धेरै, मेरो फ्यामिली पनि एकदम धेरै नै फिल गर्नुहुन्थ्यो कि मेरो प्यासनलाई, त्यति सानो हुँदाखेरि पनि। अनि उहाँ म कति क्लास 7मा हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई लोकल च्यानलमा लगिदिनुहुन्थ्यो, कहिले मम्मीले कहिले ड्याडीले। अनि त्यहाँ गएर चाहिँ हामीले यस्तो सानो सानो सिरिजहरू गरेको थियौँ बच्चा बेलामा। अनि त्यतिखेर चाहिँ त्यहाँ काठमाडौँबाट टेक्निसियनहरू आउनुहुन्थ्यो उहाँ, अनि त्यहाँ बनाउँथ्यौँ, प्रोग्रामहरू बनाउँथ्यो। अनि त्यहाँ चाहिँ चिनजान भएको थियो। अनि म त जसरी नै गर्छु भन्ने त थियो, अनि उहाँहरूले पनि थाहा पाउनु भएको थियो यो कुरा। अनि काठमाडौँ आएपछि चाहिँ भन्नु, अनि हामीलाई थाहा हुन्छ कहाँ के अडिसन भइरहेको हुन्छ, के के यताउति भएको हुन्छ हामी भन्छौँ भनेर भन्नुभएको थियो। सो अनि त्यही नै फलो गर्दै आएँ। अनि अडिसनहरू कहाँ के चलिरहेछ अनि ट्राई गऱ्यो, हुँदैन थियो, हार्टब्रेक पनि भयो। अनि तर त्यो आगो निभ्नै निभ्ने थिएन, अनि कोसिस गरिराखेँ। अनि गर्दा गर्दा
निश्चय नै भनौँ न +2 पास गरेर काठमाडौँ आएर सङ्घर्ष गर्ने कुरा त्यो जो कोहीका लागि चुनौतीपूर्णै हो।
हजुर
अझ यो कला साहित्यका क्षेत्रमा, सङ्गीतको क्षेत्रमा लाग्ने मान्छेहरूको सङ्घर्ष चाहिँ झन् बढी खतरनाक हुने कि।
हजुर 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 हो।
त्यहाँ चाहिँ अब अरू खाले सङ्घर्ष गर्नेहरूको त टाकाटुक्क पैसा पनि हुने। अब यो खालको म पनि त्यही वर्गको हो कि, त्यही भएर म त्यो अनुभूति पनि गर्न सक्छु।
हजुर हजुर
त्यति बेला तपाईँ काठमाडौँ आउनु भएपछि गुज्रेको समय कसरी तपाईँ कलाकारिताको भनेको यति धेरै मान्छे कलाकार बन्ने अभिलाषाका साथ काठमाडौँ आएका हुन्छन्, सङ्घर्ष गरेका हुन्छन्, क्लास लिएका हुन्छन्, अडिसनहरूमा गएका हुन्छन्, त्यो भिडबाट तपाईँलाई सफल अभिनेत्री बन्न सफल हुनुभयो, त्यो धेरैका लागि अभिप्रेरणा पनि हुन्छ।
हजुर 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 हो
त्यो अर्थमा मैले सोधेको तपाईँको त्यो सुरुमा कलाकारितामा चिनिन स्थापित हुन गरेका सङ्घर्षहरूका कथाहरू अलिकति त्यो प्रेरणा होस् भन्ने हिसाबले बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब एउटा एउटा भन्दा पनि ओभरअल एउटा भन्दाखेरि चाहिँ त्यही हो, कति धेरै रिजेक्सनहरू आयो। अनि पहिला सुरुमा चाहिँ एक किसिम त्यो आगोले गर्दाखेरि चाहिँ हार मानेको थिएन मैले, गइरहेको थिएँ। अनि अब इभन फाइनेन्सियल क्राइसिस पनि हुन्थ्यो, हुन्छ नि। अब घरमा अब मेरो जिन्दगी हो, म मेरो जिन्दगी म बनाउँछु भनेर हुन्छ नि। अब घरबाट फोन गर्ने, ए सब ठिक छ म बनाउँछु, अब म आफ्नो गर्छु भनेर निस्केको होइन भन्दै हुन्छ। अनि त्यसरी जाँदाखेरि चाहिँ धेरै क्राइसिसहरू थियो, फाइनेन्सियल थियो, अनि इन्फर्मेसनको क्राइसिस हुन्छ नि, अनि कहाँ कसरी के कनेक्ट हुने भनेको, अनि त्यसको स्ट्रगल भयो एकदमै धेरै। अनि त्यही हो।
आजको यो उचाइमा यो स्थानमा आएर सम्झिँदाखेरि भन्न मिल्ने चाहिँ भन्न एउटा घटना नै भनिदिनु, त्यो मूर्त हुन्छ नि त।
हजुर हजुर। एउटा कथा हुन्छ। एउटा कथा चाहिँ यो एकदम इन्ट्रेस्टिङ पनि छ, मैले पहिला पनि भनेको छु। बागचाल भन्ने फिल्मको अडिसन भइरहेको रहेछ। म त्यो टाइममा चाहिँ अडिसन कहाँ कहाँ छ भनेर म एकदमै आफूलाई आफ्नो इभन सर्टिफिकेटहरू कति सबै पाइला त्यो पेपरै लिएर हिँडिरहेको हुन्थ्यो कि ननस्टप, त्यो क्लियर ब्यागमा हालेर। अनि के अरे बागचाल भन्ने फिल्मको अडिसन हुँदैछ भनेर सुने, त्यो ठाउँमा म गएँ। जाँदाखेरि चाहिँ अडिसनहरू सबै सकिसकेको रहेछ। अनि उहाँहरूको अब चाहिँ सक्यो, अब डन हो, सबै भइसकेको रहेछ। अनि ल सक्यो, अब हुँदैन, अडिसन नै हुँदैन, अब भोलि पनि हुँदैन, हाम्रो सबै अडिसन प्रोसेस नै सक्यो भन्नुभयो। मन कस्तो नराम्रो लाग्यो। तर फेरि एट the same time यति धेरै अडिसन दिइरहेको थिएँ कि मलाई युजुअल जस्तो पनि लाग्न थालिसकेको थियो। अनि बसिरहेको थिएँ एउटा कुनामा, एकछिन भए पनि बसिरहेको थिएँ, एकछिनपछि जान्छु भनेर। अनि एकजना मान्छेले सोध्नुभयो कि यसो हेरिराख्नु भयो अरे, सायद नोटिस गर्नुभएको थियो होला। अनि सोध्नुभयो, तपाईँ के बन्न, हिरोइन बन्न आउनुभएको भनेर भन्नुभयो कि। अनि मलाई खै कस्तो चित्तै बुझेन यो लाइन हुन्छ नि, हिरोइन बन्न आउनुभएको भन्दाखेरि।
प्रश्नको लाइन
अनि मैले चाहिँ अब किनकि त्यो त सोचेको थिएन हिरोइन नै बन्छु भन्ने। सबभन्दा पहिला त अब त्यो कलाकारिता गर्दै गर्दै म कहाँसम्म के हुन्छ त्यो एउटा आफै आउँछ भन्ने थियो। अनि मैले खै त्यो बेलामा बच्चा बेलामा रिसाएँ पनि होला। अनि मैले होइन कलाकार बन्न आएको भनेर भनेको छु मैले एन्सर। अनि त्यो एन्सर सुनेपछि चाहिँ उहाँ खै अचम्म लाग्यो, उहाँ खुसी हुनुभयो कि रिसाउनु भएन। अनि खुसी भएर ल ठिक छ, म यो फिल्मको डिरेक्टर हो, एउटा क्यारेक्टर छ, त्यसको लागि अडिसन दिउँ म त भन्नुभयो। सबै रेडी भएर जाने बेला भइसके पनि हुन्छ भनेर अडिसन दिएँ। अनि त्यो सानो एउटा एकदमै थोरै टाइम स्पेस भएको क्यारेक्टर थियो, अनि त्यसमा गर्न पाएँ, त्यो भयो।
त्यो चाहिँ अविस्मरणीय रह्यो।
त्यो चाहिँ एकदमै अविस्मरणीय रह्यो भन्नु पऱ्यो। हो
त्यति बेला नव आगन्तुक कलाकारहरूलाई भनौँ न, त्यो अहिले पनि छ भन्छन्, त्यो एकदम धेरै स्पेस पाउन धेरै नै मुस्किल होइन, अलिकति सिन्डिकेट टाइपको हुने, अलिकति पुरानाहरूले चाहिँ अलिकति हेप्ने प्रकारले गर्ने भन्ने धेरै गुनासोहरू सुनिन्छ, त्यस्तो थियो, त्यस्तो हो।
हजुर। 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 त्यस्तो त होइन, त्यस्तो चाहिँ मैले फिल गरिनँ। त्यतिखेर चाहिँ सायद उहाँले चाहिँ धेरैजना त्यस्तो देख्नुभएको थियो होला नि त। अनि एक किसिमको खै एक्जाम लिनुभएको हो कि होइन थाहा छैन। त्यतिखेर मैले त्यति धेरै हेपाइ र त्यस्तो चाहिँ त्यति धेरै भोग्नु चाहिँ परेन। सायद हेपेको थियो होला, त्यही पनि मलाई मेरो त्यो आफ्नो काम र प्यासनमा यति धेरै एकीकृत त्यो एकोहोरो थिएँ कि सायद त्यो नै मैले हुन्छ नि मन दुखाउने र अनि थाहा पाउने, थाहा पनि पाइनँ होला कि जस्तो पनि लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ त्यो।
कलाकारितामा पछि पछि पनि धेरै ठुलो राम्रो कमाइ त हुनलाई कि त अब एकदम खतरा सेलिब्रेटी हुनु पऱ्यो होइन, पछि त राम्रै राम्रै छ।
हजुर हजुर। हो हजुर
त्यो तपाईँले सङ्घर्ष गरिरहेको बेलामा त गाह्रै थियो भनौँ न, इकोनोमिक क्राइसिस, त्यो बेलाको कसरी आफूलाई धान्नुभयो, सम्हाल्नुभयो, अगाडि बढ्नुभयो?
एकदम हजुर। सम्हाल्यो, अगाडि बढ्यो, जे होस् हुन्छ नि। अब हार मानिनँ हुन्छ नि। कहिलेकाहीँ अब कुनै टाइम कहिलेकाहीँ म त लास्टै डिटेल पनि जानु लाग्यो।
होइन, केही इन्सपायर हुने टाइपको घटनाहरू छन् भने त्यो पनि भनिदिनुहोस्।
कहिलेकाहीँ अब कस्तो भन्दाखेरि कहिलेकाहीँ खाना खान नपाएको टाइमहरू पनि थियो हुन्छ नि। अनि भोक लागेको टाइमहरू हुन्छ नि। अनि घरबाट जति भने पनि जस त्यति धेरै उस चाहिँ थिएन। अनि त्यो टाइम पनि मैले एकदमै मजाले इन्जोय गरिरहेछु जस्तो फिल भयो मलाई। अनि त्यो सङ्घर्षहरू त्यो सङ्घर्षहरूले झन् मलाई अहिले सम्झिँदाखेरि मेरो बरु घरमा हुँदा म कति मात्तिएर हुन्छ नि, एउटा खालको विक पर्सनालिटी बनेको थियो होला जस्तो लाग्छ। अनि यो सङ्घर्षले चाहिँ मलाई अझै एक किसिमको अन्डरस्ट्यान्डिङ र पावरफुल चाहिँ बनायो भनौँ न।
त्यति बेला फ्यामिलीको चाहिँ सपोर्ट पुरै थियो तपाईँलाई कलाकारितामा अगाडि बढ्नका लागि?
उहाँहरूको त्यो मोरल सपोर्ट त एकदमै थियो, अति नै थियो। केही परिहाल्यो भने त उहाँहरू छँदै थियो, तर मैले सकेसम्म चाहिँ म आफू आफ्नो लाइफ म आफै बनाउँछु जुन भनेर हिँडेको थिएँ, त्यसको लागि चाहिँ म त्यो कोसिस गर्थेँ। न त भने चाहिँ उहाँहरू त अल टाइम अहिले पनि एकदमै एकदमै अमेजिङ, त्यस्तो
साथी सङ्गतहरूको साथ सहयोग समर्थन चाहिँ कतिको रह्यो यो यात्रामा?
अमेजिङली साथीहरू मेरो, म काठमाडौँ आएपछिको सबभन्दा मेरो अभिभावक, मेरो भगवान् जस्तो भएर हुन्छ नि आउनुभएको चाहिँ मेरो साथीहरू नै हो। उहाँहरूले मलाई धेरै साथ दिनुभएको छ। सिक्योर फिल गर्नेदेखि लिएर काठमाडौँमा आएर, अनि कहिलेकाहीँ फाइनेन्सियल स्ट्याटसदेखि लिएर हुन्छ नि भावनात्मक क्राइसिसदेखि लिएर एकदमै अमेजिङ नै छ उहाँहरूको त। म कहिले पनि सधैँभरि फ्यामिली नै हो उहाँहरू चाहिँ।
साथीहरूको साथ जो चाहिँ कहिल्यै नबिर्सिने, अविस्मरणीय, म एकपल्ट सम्झिन चाहन्छु भन्ने टाइपको केही छ?
हजुर छ। अलिकति म अलि प्राइभेट पनि छु कि होइन, ठिकै छ। कुन भनौँ त, एक टाइम के अरे मेरो सुटिङ भएको थियो, एकदम लेट नाइट भइसकेको थियो। अनि त्यतिखेर चाहिँ के भन्छ भर्खरै भर्खरैकै टाइम थियो हुन्छ नि, अब सानो सानो क्यारेक्टरहरू गर्दाखेरिको। अनि त्यतिखेर चाहिँ मलाई चोकमा छोडिदिनु भयो गाडीले। त्यसपछि तर मेरो चाहिँ अलि बसेको अलि माथितिर थियो, अनि त्यहाँसम्म जानलाई मलाई डर पनि लाग्यो। अब मैले फेरि त्यो भन्न पनि नसक्ने त्यो बेलामा, बरु अहिले चाहिँ अलिक भन्न सकिन्छ होला होइन। अनि भन्न पनि सकिनँ, अनि त्यहीँ झरै झारिदिनु भयो, धेरै लेट नाइट भइसकेको थियो। अनि त्यतिखेर चाहिँ अनि मैले ठ्याक्कै साथीलाई फोन गरेँ, अनि साथीहरू पुरै ग्याङ आयो, आएर अनि त्यसपछि पुरा के भन्छ यस्तो फुटपाथमा बसेर हल्ला गरेर बसिरहेको रहेछ। अनि त्यो जुन डर थियो, अनि उहाँलाई देख्ने बित्तिकै म कस्तो एकदमै ऊ भएँ, सिक्योर फिल भयो। अनि म हाँसी मजाक गर्दै अनि उनीहरूले मलाई घर पुऱ्याइदिएको त्यो पलहरू। अनि कहिलेकाहीँ खाना नहुँदाखेरिको टाइममा चाहिँ किर्तिपुरमा बस्थेँ म, अनि त्यहाँ भोजहरू धेरै हुन्थ्यो नि त। अनि त्यो टाइम हो आज मैले सबै भन्यो यहाँ। अनि त्यहाँ चाहिँ भोजहरू भएको बेलामा चाहिँ साथीहरूको, त्यहीको किर्तिपुरको साथीहरू हुन्थ्यो, अनि उनीहरूसँग भोजमा छिर्दिएर खाइदिएर ए हल्ला गरेर नाचेर अनि आइदिने, त्यस्तो त्यस्तोहरू थियो भनौँ न।
यस्तो अन्तर्वार्ता गरि नै सकेपछि कम्तीमा केही न केही नयाँ कुरा चाहिँ आउँदै आएन भने फेरि मजा पनि आउँदैन कि होइन, सबै अन्त
त्यो पनि हो, तर अब ठिकै छ।
ठिक छ।
हजुर
होइन, मैले तपाईँ हामीलाई नजिकको भएर मैले त्यो आश पनि हुन्छ नि त, अलिकति केही न केही चाहिँ अन्त आइराख्यो भन्दा नयाँ कुरा केही न केही आओस् भन्ने।
हजुर हजुर हजुर
ठिक छ। तपाईँ त्यसपछिबाट रङ्गमञ्च नाटक सिक्नुभयो होइन, ठ्याक्कै कसरी चाहिँ यहाँबाट एक्टर्स स्टुडियोमा प्रवेश गर्नुभयो?
हजुर
त्यसपछि पहिलोचोटि स्टेजमा कुनै सुरुमा त नाटकै गर्नुभयो नि होइन?
हजुर हजुर होइन होइन, पहिला मैले यो मेरो जुन स्ट्रगल थियो सानो सानो क्यारेक्टर गर्ने भने म फिल्ममै गरिरहेको थिएँ, किनकि आउने बित्तिकै चाहिँ म गुरुकुल छ भन्ने मैले एउटा खालको इन्फर्मेसनहरू ग्यादर गरेको थिएँ। अनि गुरुकुलमा जान्छु, त्यहाँ चाहिँ एडमिट गर्छु भनेर। तर गुरुकुलमा चाहिँ नयाँ क्लासहरू लिन बन्द भइसकेको रहेछ, सो निराश भएर फर्केँ। तर यता फिल्मतिर चाहिँ म ट्राई गरिरहेको थिएँ। अनि त्यो गर्दा गर्दा चाहिँ एक दिन एक रात भन्ने फिल्मको, हजुर त्योभन्दा अगाडि सानो सानो क्यारेक्टरहरू चाहिँ गरेको छु फिल्ममा, तर त्यति रजिस्ट्रेबल हुँदैन, त्यही भएर चाहिँ त्यो थाहा पनि हुँदैन त्यो चाहिँ होइन अलिअलि।
सुरुमा तपाईँको पहिलो त्यही नै हो नि होइन?
तर एक दिन एक रातको अडिसन थाहा पाएपछि, बोलाउनु भएपछि चाहिँ म त्यहाँ अडिसन दिन जाँदा चाहिँ अनुप सर र दियादीसँग भेट भयो। अनि त्यसपछि चाहिँ एक्टर स्टुडियो रहेछ भन्ने थाहा पाएँ। अनि फिल्म गरेर सकिने बित्तिकै एक्टर स्टुडियो गएँ, त्यही हो।
त्यहाँ सिक्नुभयो।
हजुर।
त्यसपछि त तपाईँले धेरैवटा फिल्महरू फ्रिक्वेन्टली नै गर्नुभयो नि होइन?
त्यतिखेर गरेन मैले। त्यतिखेर चाहिँ त्यतिखेर मैले होइन, त्यतिखेर मैले के आफूलाई कमिटमेन्ट एउटा एक खालको आफूलाई मैले यो एक्टर स्टुडियो पढिन्जेलसम्म चाहिँ म कम्प्लिटली यही नै ध्यान दिन्छु, यही अहिले जुन सिकिरहेको छु भनेर चाहिँ त्यसमै ध्यान दिएँ। अनि कम्प्लिट कोर्स गरेर भ्याएर अनि बल्ल फिल्म अरू अब त्यसपछि अलि यताउति गएँ भनौँ न।
तपाईँलाई फिल्ममै चाहिँ सब अब धेरैवटा मुभी गरियो, अब अवार्डमा पनि गयो, इन्टरनेसनल अवार्डमा पनि, तर साइलीले चाहिँ अलिक बढी चिनायो भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर।
म त्यति धेरै म आफै चाहिँ फिल्म नबुझ्ने मान्छे भएर होइन,
होइन, मलाई पनि त्यही नै लाग्छ, मलाई पनि त्यही नै लाग्छ।
तर धेरै नाटक हेर्नेहरूलाई फेरि त्यो तपाईँको नाटकमै छ।
हजुर।
नाटकमा चाहिँ कसरी तपाईँको प्रवेश र विकास भयो?
म एक्टर स्टुडियो छिरिसकेपछि चाहिँ मैले अझै कति यो आर्ट फर्म कुन लेभलसम्म जाँदो रहेछ त, यसको अझै कति नयाँ नयाँ एस्पेक्टहरू डिस्कभर हुँदै गयो। अनि ओहो, म अलिकति इन्ट्रोभर्ट खालको थिएँ हुन्छ नि, अलिकति खोलिहाल्न।
त्यो त अहिले पनि हो जस्तो लाग्छ मलाई, होइन?
अलिअलि छु, अलिअलि चाहिँ छु। अनि त्यतिखेर त झन् एकदमै थियो कि त्यो आफ्नो इमोसनहरू एक्सप्रेस नगर्ने बाहिर। अनि अब कलाकार भने चाहिँ झन् इमोसनलाई चाहिँ अरूलाई के अरे टक गर्ने हो होइन, इमोसन टक गर्ने हो। सो थिएटरले चाहिँ मलाई त्यो खोल्न सिकायो, एक किसिमको फराकिलो हुन, आफ्नो पखेटा फटफटाउन, फ्री हुन, अनि आफ्नो इमोसनलाई चाहिँ फ्रिली कन्फिडेन्सका साथ इमोट गर्न, प्रोजेक्ट गर्न चाहिँ सिकायो, एकदमै रिल्याक्स हुन सिकायो भनौँ न।
तपाईँको त्यो भित्रको कलात्व छ नि जो, त्यो एक्सपोज गर्नलाई चाहिँ नाटक बढी प्रभावशाली हुँदो रहेछ कि सिनेमा?
हजुर, दुइटै प्रभावशाली छ। कुनै पनि आर्ट प्रभावशाली छ जस्तो लाग्छ मलाई। कुनै पनि फर्म, तपाईँको नि आर्ट एउटा फर्म हो होइन, त्यो हरेक आर्ट फर्म चाहिँ एकदमै प्रभावशाली छ मान्छेलाई के भन्ने, आफूलाई एक्सप्रेस गर्न।
तपाईँलाई चाहिँ कुनमा बढी इन्जोय हुन्छ?
दुइटै म सक्दिनँ यो चाहिँ, म यो सक्दिनँ, यो दुइटै एकदमै इन्जोय गर्छु दुइटै।
तपाईँले खास गरी चलचित्रमा अब सहायक रोल सुरु सुरुमा एकदम फुटकर नोट रोलदेखि मेन रोल समेत निर्वाह गर्नुभयो भनेको सरस्वती एकजना मान्छेको लागि त भनेको एउटा मेन रोल नायिकासम्म हुने सपना हुन्छ होइन, एउटा त्यो त्यहाँसम्म तपाईँ पुगिसक्नु भयो नि त होइन।
हजुर, गरेछु। हजुर, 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 हो,
तर अब चाहिँ यो खालको सिनेमामा चाहिँ काम गर्न पाए हुन्थ्यो, यो खालको भूमिकामा चाहिँ काम गर्न पाए हुन्थ्यो, देखाउन पाए हुन्थ्यो आफ्नो क्षमता भन्ने टाइपको केही छ?
हजुर। खै क्षमता त मैले खै त्यसरी सोचेको चाहिँ छैन। मेरो क्षमता देखाउने भन्दा पनि यो अब संसारमा जति पोसिबल साइकोलोजी भएको जस्तो खालको के स्ट्रक्चर भएको मान्छेहरू हुनुहुन्छ साइकोलोजिकल्ली, इमोसनल्ली, त्यो सबै क्यारेक्टरहरूलाई चाहिँ जस के भन्नु पोर्ट्रे गरौँ जस्तो लाग्छ। अनि देखाउने भन्दा पनि हामी त अब धेरै महसुसै हो, महसुस गर्ने अनि बुझ्ने अनि उसको बुझाइलाई चाहिँ आफ्नो बनाएर संसारलाई हेर्ने, त्यो चाहिँ भन्नु।
अहिले तपाईँ व्यक्तिगत रूपमा चाहिँ जस्तै तपाईँको कला यात्रामा रङ्गमञ्च यता सिनेमा दुइटैमा गरेर आफ्नो कला यात्रामा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेको मैले यति गर्न सकेँ अथवा यति पाएँ अथवा हुन्छ नि, कतिको आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, म ए के हजुर, सन्तुष्ट पनि छु, सन्तुष्ट पनि छैन, दुइटै छ अहिले।
भनेको असन्तुष्टि भनेको अझै थप केही गर्न बाँकी छ भन्ने हिसाबले कि
असन्तुष्टि चाहिँ एक्टिङको एस्पेक्टबाट हेऱ्यो भने चाहिँ म आफैलाई चाहिँ त्यति कम्प्लिटली सन्तुष्ट चाहिँ फिल हुँदैन मैले आफ्नो काम हेर्दाखेरि। अनि सन्तुष्टि चाहिँ जे गरिरहेको छु त्यसमा एक किसिमको आनन्द र मजा र एकदमै ग्रेटफुल फिल हुन्छ, त्यो भनौँ।
कहिलेकाहीँ यही पेसामा अलि अप्ठ्यारो परेको बेलामा व्यर्थै लागिएछ भन्ने जस्तो प्रकारको चाहिँ भएको छ कि छैन भनेको यो अब पछिल्लो समयमा
हजुर हजुर, त्यो कहिल्यै भएको छैन एकदमै।
त्यो भएको छैन।
यो त किनकि मैले कति कुरा पाएको छु नि त, अनि त्यो पाएको कुरालाई त म त्यो ठाउँै छैन कि त्यो भन्नलाई भनौँ न, त्यो
कमाइ चाहिँ कतिको हुन्छ?
ठिकै हुन्छ,
राम्रै छ।
राम्रै, ठिकै छ जस्तो खालको अहिलेको हाम्रो नेपालको मार्केट र सिचुएसन छ जुन खालको।
तपाईँले निकै थोक पाएँ भन्नुभयो होइन यो कला यात्रामा, के के पाउनुभयो जस्तो लाग्छ कि भनेको?
हजुर, सबभन्दा चाहिँ सन्तुष्टि भन्नाले खै अब त्यो बच्चादेखिको किरा थियो नि त, त्यो चाहिँ अलि आनन्द आयो होला। अनि धेरै कुरा छ, धेरै कुरा छ एकदमै। त्यो त भित्र मैले आफू म कति एज अ इन्डिभिजुअल पर्सन म कति फराकिलो भएँ, मेरो हेर्ने नजरिया, मेरो मन कति अझै हुन्छ नि खुला भयो, म अझै कति अवेर भएँ, म एज अ ह्युमन कति कन्सियसली इभल्भ भएँ, त्यो त एकदमै त्यो चाहिँ भन्नै सक्दैन, त्यो छ हजुर एकदमै।
अब अलिकति नीतिगत कुरा पनि गरौँ। भनेको यो नेपालको कला, साहित्य, संस्कृति, सङ्गीत लगायतका क्षेत्रमा चाहिँ राज्य स्तरबाट अलि राम्रोसँग प्रवर्धनका लागि केही पनि हुन सकेन भन्ने गुनासो सुनिन्छ।
हजुर हजुर।
तपाईँ लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, कि राज्य स्तरबाट नीतिगत रूपमा त्यस्तो नभएकै हो?
खै अब मैले जुन जति बाहिर देखेँ, जुन जति बाहिरको गभर्मेन्टले आर्टलाई चाहिँ कसरी एकदमै इम्पोर्टेन्ट तरिकाले लिन्छ, कति सपोर्ट गर्छ, कति इन्भल्भ हुन्छ लिटरली, त्यो हेर्दाखेरि चाहिँ हो नै भन्नुपर्छ। अलिकति त्यति धेरै इन्भल्भमेन्ट र त्यति धेरै चाहिँ मैले कमै छ जस्तो लाग्यो मलाई।
यो नेपालको यो खास गरी अब हामी रङ्गमञ्च सिनेमा नै कुरा गरौँ न, अरू विषयभन्दा पनि यसलाई चाहिँ अझै समृद्ध बनाउनलाई मूलभूत रूपमा अब के गर्न सकिएला, के गर्यो भने चाहिँ यो समृद्ध बन्न सक्ला भन्ने त्यस्तो विचारहरू कतिको आउँछ तपाईँलाई?
हो हजुर हजुर। आउँछ विचार चाहिँ, तर कस्तो भन्दाखेरि मेरो विचार म एज अ एउटा मान्छे इन्डिभिजुअली मैले गर्ने विचार र के अरे सर्कमटेन्स जस्तो खालको हाम्रो वातावरण छ त्यसको आफ्नै हुन्छ होइन। अनि एकहोरो मेरो मात्रै लिएर पनि भएन, एकहोरो यताको पनि लिएर भएन, दुइटैलाई अन्डरस्ट्यान्डिङली कसरी लिएर कोलाबोरेटिभ लान्छ भन्ने त छ। सबभन्दा मेन चाहिँ मलाई प्यासन, हाम्रो जति पनि आर्टिस्टहरू हुनुहुन्छ आउनुभएको छ उहाँहरूमा त्यो आगो र त्यो प्यासन भयो त्यो चाहिँ छ जस्तो लाग्छ, तर पनि अझै धेरै चाहिरहेको छ कि जस्तो महसुस हुन्छ मलाई। त्यो प्यासनले चाहिँ कन्फर्म केही न केही अमेजिङ रिटर्न र अमेजिङ फुलफिलिङ के अरे कन्सिक्वेन्सेस ल्याउँछ जस्तो लाग्छ। सो
अहिले चाहिँ चलचित्रको क्षेत्रमा चाहिँ अलिकति अब खुसीको स्वर्णिम युग नै आयो कि क्या हो भन्ने यसरी प्रचार भएको पनि छ पत्र पत्रिकाहरूमा हेर्दा पनि।
ओ एकदमै हो हजुर हजुर
त्यस्तो लाग्छ तपाईँलाई? भनेको अहिले दुई चारवटा चलचित्र अलिक बढी चल्दियो होइन, त्यो भन्ने बित्तिकै फेरि स्वर्ण युगै आयो भन्ने नि होइन, त्यो के छ यसमा चाहिँ तपाईँको चाहिँ धारणा?
हजुर हो सायद त्यो हामी जति जे भने पनि बच्चा हो नि त, हामीभित्र एउटा बच्चा छ नि त, अनि त्यो अलिकति इम्प्रुभमेन्ट, अलिकति एक किसिमको त्यो पहिला हुँदै नभएकोलाई त्यो आउँदाखेरि चाहिँ हामी एक्साइटेड चाहिँ भएको होला कि हुन्छ नि, जस्तो एकैचोटि स्वर्णिम युग आयो भनेर चाहिँ। अनि त्यो भएर त्यही भइरहेछ भने म एक्सेप्ट गर्छु होस्, त्यो एकदम खुसीको कुरा हो नि त। अनि ठिक छ, अब यसलाई चाहिँ कसरी लिएर जाने, कन्टिन्यू लिएर जाने भन्ने चिजहरू चाहिँ अझ पछि पनि आओस् भन्ने चाहिँ चाहना, आशा आशा।
आशा राखौँ, आशा राखौँ।
होइन, तर कस्तो भन्दाखेरि यो चाहिँ अब हामी एज अ के भन्ने फिल्म इन्टेलेक्चुअल्सहरूले जसरी एनालाइज गर्छौँ, क्रिटिसाइज गर्छौँ, त्यो छुट्टै कुराहरू छ होला होइन। तर एट the and चाहिँ फिल्म हाम्रो जेनरल मान्छेहरू जो चाहिँ एकदम इनोसेन्ट माइन्ड छ, उनीहरू सिम्पल्ली लिन्छ, इमोसनलाई चाहिँ महसुस गर्छ, त्यति मात्रै उहाँहरूमा जाने हो फिल्महरू। सो उहाँहरूले इनोसेन्टली इमोसनलाई महसुस गर्नु र त्यसलाई यति धेरै पावरफुल्ली इम्प्याक्टफुल पर्नु भनेको नि एकदम ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो एउटा पाटो भइहाल्यो। अनि सो म चाहिँ एकदम खुसी छु।
अनि ठिक छ, यो त धेरै नै सुन्दर पक्ष हो होइन, धेरै सुन्दर पक्ष।
हजुर हो हजुर
अलिकति अर्को प्रसङ्गमा तपाईँ यो समसामयिक राजनीतिक घटनाक्रमहरूबारे चाहिँ कतिको अपडेट हुनुहुन्छ?
हजुर हजुर। म अनेस्टली भन्नुपर्दा त्यति धेरै छैन। अब कहिलेकाहीँ यसो साथीभाइहरूसँग कुरा हुँदाखेरि युट्युबहरूमा खोल्दाखेरि थम्बनेलहरू आउँदाखेरि चाहिँ यसो थाहा हुन्छ, न त भने चाहिँ धेरै छैन एकदमै। हजुर
अहिलेका चर्चित नयाँ, अन्त मैले यो अरू अरू सोहरूमा जस्तो त्यो त्यो प्रश्न होइन भन्न खोजेको।
हजुर। ओके ओके हजुर।
अहिले कम्तीमा पुराना राजनीतिक दलहरूले राम्रोसँग नगरिदिएका कारण देश हामीले चाहे जति समृद्ध नभएको कुरा त फेरि त्यो यथार्थै हो।
हजुर।
तर अहिले नयाँ आएको वैकल्पिक शक्ति भनेर आएको नयाँ पार्टीहरूको गतिविधिहरू पनि त्यति धेरै चित्तबुझ्दो छैन भन्ने लाग्छ।
हजुर हजुर
अनि यसमा चाहिँ तपाईँको धारणा, जस्तै रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी धेरै आशा गरेर पहिलोचोटि त्यस्तो धेरै सिटहरू आयो, अहिले त्यसको सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ।
हजुर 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 हजुर।
यस्तो भइरहँदा चाहिँ यसबारे तपाईँको केही धारणा, टिप्पणी केही छ?
जति मैले थाहा पाएँ, मैले जति युट्युबबाट थाहा पाएँ, त्यो हेर्दाखेरि चाहिँ मैले एक्ज्याक्टली यो भनेर चाहिँ आफ्नो पोइन्ट अफ भ्यू राख्न पनि अहिले सकिरहेको छैन। किन भन्दाखेरि कति इन्फर्मेसनहरू आइरहेछ अनि के हो त एक्ज्याक्टली भनेर चाहिँ यताको र यताको म यताबाट भन्छु र यताबाट कुनै पक्ष लिन चाहिँ त्यो स्थितिमा म पनि छैन अहिले चाहिँ। मेन चाहिँ यो सबै सिनारियोले चाहिँ के अरे हाम्रो पोलिटिकल के अरे सिचुएसन छ नेपालमा, त्यो चाहिँ कस्तो तरिकाले भइरहेछ भन्ने जुन रिफ्लेक्ट देखिरहेछ त्यो चाहिँ नरमाइलो लाग्छ। जति पनि के भयो होला कसो भयो होला भन्ने चिजहरूलाई चाहिँ हेर्दा।
ठिक छ, म तपाईँलाई एक दुईवटा चाहिँ एउटा स्तम्भ जस्तै हो यो स्तम्भ त्यस्तो कडा खाले स्तम्भ होइन, त्यो हाम्रो प्रकाश दाईको जस्तो कडा खाले अब स्तम्भ होइन।
हजुर। ए ओके।
तपाईँ सहमत हुनुहुन्छ भन्ने छ,
रमाइलो लाग्छ मलाई उहाँको नि। हजुर।
तपाईँ सहमत हुनुहुन्छ भन्ने चाहिँ सामान्य खालको।
ए ए ओके हुन्छ।
पैसा भए आफन्त त जति पनि बनाउन सकिन्छ, त्यसैले अहिलेको समयमा बाँच्नका लागि आफन्त होइन पैसाको महत्त्व धेरै छ। यसमा तपाईँ सहमत हुनुहुन्छ?
यो एकदम लिटरली हो भने चाहिँ सहमत छैन। तपाईँसँग सपोर्ट छ भने पैसा त कमाइन सकिहाल्नुहुन्छ।
पैसा प्रधान होइन त्यसो भए भन्ने।
अँ होइन,
ठिक छ। विपरीत लिङ्गी बीचको प्रेममा यौन अर्थात् यौनिकताको भूमिका प्रधान हुन्छ, सहमत हुनुहुन्छ?
बुझिनँ मैले, फेरि एकचोटि भन्नु त।
विपरीत लिङ्गी बीचको प्रेममा यौन अर्थात् यौनिकताको भूमिका चाहिँ प्रधान हुन्छ।
अँ विपरीत। हजुर। प्रधान त हुँदैन, तर one of the important aspect हो।
देश समृद्ध नहुनुमा नेतासँगै जनताको भूमिका पनि महत्त्वपूर्ण छ।
हजुर हजुर एकदमै दुइटैको कोलाबोरेसनमा र एकअर्काको बुझाइबाट नै अगाडि बढ्ने हो। एकदमै।
रवि बालेन जस्ता नयाँ पुस्ताले नेतृत्व गर्ने मौका पाए भने देश समृद्ध हुने सम्भावना छ।
हजुर। मलाई अहिले चाहिँ जति पनि कामहरू देखिरहेको छु त्यसले चाहिँ एकदमै एनर्जाइज चाहिँ फिल भइरहेछ। हेरौँ अब।
दयाहाङ राईभन्दा विपिन कार्की उन्नत अभिनेता हुन्।
हजुर। त्यो चाहिँ भन्न सक्दिनँ। अह होइन भन्नाले दुईजनाको आफ्नो वे अफ के अरे एक्टिङलाई डिल गर्ने तरिका छ, अनि दुईजनाको आफ्नो एउटा पावरफुल एस्पेक्ट छ। त्यो चिज चाहिँ कम्पेयर गर्न अलि गाह्रै हुन्छ होला। धेरै डिप्लोमेटिक भयो क्या म।
हुन्छ, ठिक छ। अन्त डिप्लोमेटिक नै आयो, तर बुझ्नेले बुझिहाल्छन्।
बुझिहाल्छ। हजुर हजुर।
ठिक छ। अनि त एउटा निजी जीवनबारेको प्रश्न, तपाईँले बिहे गर्नुभएको छैन होइन?
छैन। हजुर
तपाईँ 35-36 वर्ष हुनुभयो।
हजुर
हाम्रो समाजको होइन मापदण्ड, समाजले निर्धारण गरेको मापदण्ड क्रस भइसक्यो।
एकदमै। हजुर हो।
किन यसरी बिहे गर्न विलम्ब भएको?
सायद त्यो जोसँग चाहिँ जिन्दगी काट्छु, जोसँग चाहिँ एउटा संसार बनाउँछु भनेको सोच छ, त्यो मान्छे सायद नभेटेर होला।
फेला पर्नु नै भएन।
अँ एकदमै। अब रिलेसनसिप नभएको होइन, तर त्यसरी हुन्छ नि एकदमै त्यसरी जानको लागि चाहिँ फेला परेन भनौँ न।
सुरुमा लाइफ पार्टनर हुन्छन् कि भने जस्तो लागेको पात्र रिलेसनमा भइसकेपछि चाहिँ नहोला जस्तो, हुन नालायक जस्तो भएको।
हजुर। त्यस्तो भन्दा पनि सायद यस्तो पनि होला, सुरुमा त अब एकैचोटि त के अरे लाइफ पार्टनर भन्ने दिमागमा त आउँदैन, माया बस्ने हो होइन। त्यो माया बस्दाखेरि केही पनि चिज आउँदैन, माया मात्रै बस्छ। अनि त्यो माया बस्दाखेरि चाहिँ कुन चाहिँ कुराले माया बस्यो त भन्ने कुरा चाहिँ हुँदो रहेछ भन्ने महसुस भयो जति मायालाई बुझ्दै आउँदाखेरि चाहिँ। अनि कुनै एउटा पर्टिकुलर चिजले गर्दाखेरि चाहिँ यो मान्छेसँग माया बसेको छ भने चाहिँ त्यो चिजले नै एक्सपेक्टेसन र कति कुराहरू चाहिँ ड्राइभ गर्दै लिएर जाँदो रहेछ। अनि अन्तिममा आएर त्यो एउटा सिमिलर जोन हुन्छ नि, एउटा हेराइ र संसारसँगको, त्यो चिज कहिलेकाहीँ कन्फ्लिक्ट आउँदो रहेछ। त्यस माया बस्दाखेरि चाहिँ केही कुरा पनि नआएको हुन्छ नि, केही चिजले माया नबसेको चाहिँ हुनुपर्दो जस्तो लाग्यो।
जम्मै थोक मिलेर बिहे गर्छु अनि पैसा कमाइसकेर घर बनाउँछु भन्यो भनेदेखि चाहिँ कहिल्यै हुँदैन।
हजुर हजुर हजुर,
त्यही भएर यो घर बनाउने बिहे गर्ने कुरा चाहिँ कहिलेकाहीँ पछि अरू कुरा मिलाउँदै जाउँला, त्यो चाहिँ गर्दै भन्छन् क्या हाम्रो गाउँतिर।
यस, हजुर, हो, त्यो पनि हो, उहाँहरूको कुरा पनि सही हो, किनकि घर बनेको छ भने त संसार त जित्न सकिहालिन्छ नि भन्ने नै हुन्छ नि त। तर म एज अ पर्सन खै थाहा छैन, म एकदमै खै थाहा छैन होइन, अलि मेन्टली एकदमै मच्योर ओल्डर छु जस्तो लाग्छ, एकदमै बुढो छु जस्तो लाग्छ कहिलेकाहीँ दिमागबाट आफू पनि। अनि त्यो एकदमै त्यो विजडम खोज्दो रहेछु मैले मान्छेमा चाहिँ। अनि सायद होइन त्यो विजडम पनि सायद त्यो पनि होइन, होइन खासमा केही पनि होइन, कनेक्सन हो।
त्यो कनेक्सन बुझियो। कोही पात्र निर्धारित पात्र चाहिँ छ नि त अहिले भनेको सम्भावित प्रस्तावित विवाहको लागि।
अह छैन छैन। एक टाइमसम्म आएर चाहिँ त्यो एजले पनि होला होइन, त्यो एज भइसकेपछि हाम्रो बडीले पनि, हाम्रो बडीको इन्टेलिजेन्स पनि छ नि त, आमा बन्ने अनि एकचोटि आफू चाहिँ एउटा खालको अझै वान स्टेप माथि लाइफलाई के अरे ट्रान्सफर्म गर्ने भनेर हुन्छ होला। त्यतिखेर चाहिँ एक खालको मलाई टेन्सन भएको थियो, एक खालको हुन्छ नि भित्र छटपट भएको थियो त्यो टाइममा, हार्मोनहरू तलमाथि भयो कि के होइन, अनि त्यतिखेर चाहिँ त्यस्तो आएको थियो। तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ सम्बन्ध भनेको चाहिँ अब फेरि केही नमिलेर तोड्ने फेरि जोड्ने त्यो एकदम गाह्रो कुरा हो। म मुटु मन दिमाग एकदमै मायालु कुरा हो नि त, सो त्यसलाई धेरै दुःख नदिउँ। सो एकदमै बुझेर कनेक्टेड भएर नै कनेक्सन एक किसिमको स्ट्रङ कनेक्सन छ भने चाहिँ जति विपरीत भए पनि, जति समानता भए पनि कनेक्सनले चाहिँ जहिले पनि एउटै बिन्दुमा आएर दुईजनालाई राख्छ जस्तो लाग्छ। सो त्यो कनेक्सन चाहिँ खोजिरहेको छु होला।
कनेक्सनमा कहिले खटपट हुँदा पीडा पनि हुने होइन, त्यो पीडाको अनुभूति चाहिँ कतिको भएको छ तपाईँलाई?
धेरै पर्छ यो पीडा सबैलाई हुन्छ होला। हार्ट ब्रेक हुने मन पीडा त मनमा पीडा हुनु पनि पर्छ जस्तो लाग्छ सबैजनाले लाइफ टाइममा एकचोटि चाहिँ। त्यसले अझै मन अझै खोलिदिन्छ कि हुन्छ नि, अनि अझै बुझाउँछ, अझै यस भावनाहरूको डिस्कभरी हुन्छ, इमोसनहरूको डिस्कभरीहरू हुन्छ, अनि त्यो भावनालाई महसुस गरेर रिलिज गर्नुको अर्कै एउटा मजा आउँदो रहेछ भनौँ न। त्यस्तो त्यस्तै के भने
होइन ठिक छ, यो तपाईँले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो। विवाहप्रतिको मोहै भङ्ग हुने खतरा चाहिँ बढ्दो छ तपाईँको तर्कहरू सुन्दाखेरि।
होइन, त्यो होइन, विवाहप्रतिको त्यो होइन। म यदि मैले मेरो हुन्छ नि अझै अगाडि नै फेजमा त्यो कनेक्सन, त्यो कनेक्टिभिटी त्यो भेटेको भए चाहिँ म गर्थेँ नै होला बिहे। समय र मेरो काम समय त्यो सबै चिजले केही पनि फरक पारेको होइन, त्यही हो, त्यो कनेक्सन नभेटेर मात्रै हो।
अब जिन्दगीको अब यो अरू विवाह सिवाह त हामी चाहिँ हाम्रो समाजको मान्यता अनुसार चाहिँ अब हामी अब भए हुन्थ्यो भन्ने चाहना राख्ने शुभचिन्तक हौँ।
हजुर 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 हजुर, शुभचिन्तक हो, धन्यवाद।
त्यो तपाईँ त्यसको लागि शुभकामना छ।
म पनि मेरो शुभचिन्तक हो, म पनि चाहन्छु। हजुर।
अब प्रोजेक्टकै हिसाबले चाहिँ, कामको हिसाबले चाहिँ अब के छ योजना? अबको
म कस्तो भन्दा म एक्टिङमा जति म इन्क्लाइन थिएँ त्यति नै यो ओभरअल फिल्म मेकिङ नै मेरो लागि एकदमै इम्पोर्टेन्ट भन्नाले म एकदमै रुचि राख्थेँ फिल्म। बच्चा बेलामा फिल्म हेर्दाखेरि पनि टिभीमा क्यारेक्टरलाई हेर्दा हेर्दै ओभरअल फिल्मको बारेमा नै धेरै सोचिरहेको हुन्थेँ। मेरो भाइ पनि फिल्म फ्रिक हो, हामी दुईजना यति धेरै थरी थरीको फिल्महरू हेऱ्यौँ कि हेर्दै हुर्क्यौँ कि, अनि हामीहरू कति कन्भर्सेसनहरू गर्थ्यौँ फिल्मको बारेमा ओभरअल हुन्छ नि, उसको त्यो थिमदेखि लिएर त्यो स्ट्रक्चरदेखि लिएर अनि के त्यस्तो धेरै कुराहरू। अनि त्यही भएर चाहिँ मलाई फिल्म मेकिङ पनि एकदम गर्न मन छ। धेरै अगाडिदेखि नै लेखी चाहिँ राखेको थिएँ स्क्रिप्टहरू, अनि आफू लर्निङ फेजमा थियो, एक्टिङ गर्ने प्रोसेसमा पनि धेरै कुराहरू सिकेँ, अनि फिल्म धेरै हेरेर पनि फिल्म धेरै सिकेँ। अनि फिल्म मेकर्स उहाँहरूसँगको के अरे कुराकानी र एक्सचेन्ज थ्रु पनि मैले धेरै कुराहरू महसुस भयो। सो अब चाहिँ समय आयो, अब चाहिँ कन्फिडेन्टलाई चाहिँ मैले ग्यादर गरेर बटुलेर अनि ल्याएर चाहिँ अब चाहिँ फिल्म बनाउने त्यो जुन मेरो पहिलादेखि
निर्मात्री बन्ने सम्भावना बढ्यो, डिरेक्सन।
डिरेक्सन फिल्म मेकिङ नै हजुर डिरेक्सनकोमा चाहिँ। अनि सो अब चाहिँ मेरो जुन स्क्रिप्टहरू पाइलअप गरेर राखेको थिएँ धेरै टाइम अगाडिदेखिको, त्यसलाई चाहिँ अब प्रोसेसमा फ्लोरमा चाहिँ ल्याउने कन्फिडेन्स चाहिँ अहिले अलिक बटुल्दैछु। सो हजुर आफैले।
स्क्रिप्ट आफैले गर्नुभएको?
अनि सो कथाहरू भन्नु मन थियो मलाई पहिल्यैदेखि नै, अनि सो अब चाहिँ भन्नुपर्छ है, अब चाहिँ आइरहेछ ऊर्जा भनौँ न।
नाम त पछि जोडाउने हुन्छ कि के हुन्छ सिस्टम यसमा?
बुझिनँ मैले स्क्रिप्टको
नाम के त्यो स्क्रिप्टको नाम, फिल्मको नाम भनौँ न अब
होइन, खै अब सबैको आफ्नो प्रोसेस होला। मेरो चाहिँ स्क्रिप्ट लेख्दाखेरि चाहिँ लिटरली स्क्रिन प्लेसँगै नाम पनि पहिल्यै आउँछ, अनि लेख्दै म चाहिँ त्यो इमेजिन गर्दै अनि त्यो हरेक सिनहरू इमेजिन गर्दै लेख्दै स्क्रिन प्लेसँगै खरेर लेखेर गइरहेको हुन्छु। सो सबै रेडी नै भएको हुन्छ, क्लियर कटै। हजुर।
के सम्बन्धी भन्न मिल्छ त्यस्तो? त्यो जबरजस्ती छैन यसमा।
जबरजस्ती भनेर तपाईँले अलिकति रिल्याक्स बनाउनु भयो क्या। होइन, धेरै कुरा सम्बन्धित छ। धेरै मैले अहिले यसो हेर्दाखेरि चाहिँ मेरो कथाहरू चाहिँ सायद धेरै जसो चाहिँ हाम्रो पर्सनल इन्टरनल कन्फ्लिक्टसँग हुँदो रहेछ कि जस्तो लाग्यो मलाई। इमोसनल र मेन्टली हामीभित्र आफूभित्र भएको कन्फ्लिक्ट, आफूभित्र भएको जति पनि के अप्ठ्यारो कुराहरू जुन चाहिँ भोगाइले हामीलाई बनाउँदै गएको, बुनिँदै थपिँदै गएर एउटा बनेको जुन घाउहरू छ, त्यो घाउलाई चाहिँ कै बारेमा धेरै कथाहरू भन्दो रहेछु मैले चाहिँ, त्यस्तो लाग्यो।
हुन्छ, तपाईँको सम्भवतः यो रफ्तारमै काम भयो भने कहिलेतिर त्यो आउन सक्ने सम्भावना हुन्छ?
हजुर हजुर। खै थाहा छैन त्यो त अब।
होइन, अनुमानित?
होइन, अहिले म सर्ट फिल्मकै उसमा छु। अनि पहिला कोभिडको टाइममा पनि घर बस्दा फोनबाट मैले एउटा सर्ट बनाएको थिएँ, एकदमै थोरै मिनटको। अनि अस्ति भर्खर रिसेन्टली चाहिँ एउटा सर्ट फिल्म बनाएँ। सो अब त्यसको अब चाहिँ अब एक दुईवटा सर्ट फिल्म बनाएर एक किसिमको प्र्याक्टिस मैले इमेजिन गरेको चिज चाहिँ म आफूलाई हेर्नको लागि हुन्छ नि, म कतिको स्किल रहेछु फ्लोरमा पनि अनि भिजुअल्ली इन्टरप्रेट गर्दाखेरि पनि, त्यो कन्फिडेन्स बिल्डअपको लागि चाहिँ त्यो लर्निङको लागि सर्ट फिल्महरू नै अहिले चाहिँ छ।
ए
अनि पछि फिचरहरू चाहिँ गर्छु होला पछि बिस्तारै, त्यो भनौँ।
हस्, तपाईँको एकदम कार्य सफलताको शुभकामना।
Thank you, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।